हेलो गाइज, आज हामीले PHP start गर्दैछौँ। PHP को तपाईलाई 5 मार्क्समा आउँछ, त्यो पहिल्यै थाहा छ हैन त, 5 मार्क्समा आउँछ भनेर। कि जाभा स्क्रिप्ट गर्नुस् कि PHP गर्नुस्, तर PHP बाट एउटा MCQ question आउँछ नै है, एउटा MCQ question 100% आउँछ नै एउटा है। अनि जाभा स्क्रिप्टबाट एउटा MCQ question आउँछ र तपाईले जाभा स्क्रिप्ट गरे पनि हुन्छ, PHP गरे पनि हुन्छ, तर PHP को थोरै मात्रै क्वेसन छ, धेरै छैन है त। यदि तपाईलाई जाभा स्क्रिप्ट गाह्रो लागिरहेको छ भनेपछि PHP गर्दा हुन्छ। तर म PHP developer पनि थिएँ है गाइस, मैले 7 महिना काम गरेर छोडेको। एक्ज्याक्टली let's do it है। How can you connect यो आउन सक्छ, किनकि योभन्दा पहिले पनि आएको थियो, म्याक्सिमम क्वेसनहरू यही आइरहेको हुन्छ है। अब हेर्नुहोस्, how can we connect PHP with the database, डाटाबेससँग हामीले PHP programming use गरेर कसरी कनेक्ट गर्न सक्छौँ भन्ने कुराहरू डाटाबेससँग है। एक्ज्याक्टली हेर्नुहोस्, लोकल होस्ट हेर्नुहोस् है, सुरुमा सर्भर नेम लेख्ने, त्यसपछि युजर नेम लेख्ने, त्यसपछि पासवर्ड लेख्ने, त्यसपछि डाटाबेसको नाम DB name लेख्ने, यति रट्नु होला तपाईँहरूले, ओके है। अनि सर्भर नेम अब तपाईलाई क्वेसनमा के दिएको छ है, तपाईले दिएको छैन, डाइरेक्टली क्वेसन मात्रै भनेको छ भने लोकल होस्ट लेख्ने, युजर नेमको ठाउँमा युजर नेम, पासवर्डको ठाउँमा पासवर्ड, डाटाबेस DB नेमको ठाउँमा डाटाबेसको नेम अथवा तपाईले DB name पनि लेख्न सक्नुहुन्छ। अनि आफ्टर that यसपछि तपाईले चाहिँ अब हेर्नुहोस् कनेक्सन गर्नु पर्यो। तपाईको त यो के के लेख्नुभयो, लेखिसकेपछि अब कनेक्सन गर्नु पर्यो हैन। अब तपाई डाटाबेससँग कनेक्सन गर्नु पर्यो। अब MySQLI connect यस्तो थोरै, अनि कनेक्ट, अनि त्यसपछि भएपरको सबै है, सर्भर नेम है, युजर नेम, पासवर्ड, डाटाबेसको सेम कपी पेस्ट हानिदिनु होला है, कमा कमा गरेर कपी पेस्ट हानिदिनु होला, लास्टमा ब्राकेट इन गरेर सेमिकोलन लेखिदिनु होला। अब कनेक्सन त क्रिएट गर्नुभयो तपाईँहरूले है, MySQLI slash यस्तो गर्नु होला, कनेक्ट लेख्नु होला, त्यसपछि कपी पेस्ट हानिदिनु होला यसको अगाडिको हैन। गाह्रो छ त, एउटामा लगेर एउटा भेरिएबलमा लगेर राखिदिनु होला कनेक्सन भन्ने। अब कनेक्सन चेक गर्नु पर्यो। मानौ कनेक्सन चाहिँ, मानौ if connection fail भयो भने, यदि कनेक्सन भएन भने कनेक्सन फेल भनेर लेखिदिने, कनेक्सन फेल लेख्ने, MySQLI same to same, यो कनेक्ट सेम टु सेम है, कपी पेस्ट हान्नु होला, त्यसपछि यस्तो गरेर एरर लेखिदिनु होला। एरर लेखेर यहाँ फङ्सनको साइन अथवा यो दुईटा स्मल ब्राकेटको क्लोजिङ र एन्डिङ गरिदिनु होला र यो लेखेर एन्ड गरिदिनु होला। यदि त तपाईँले डाई लेख्नु होला, डाई भनेको एरर भन्न खोजेको कि अब चाहिँ चल्दैन, तपाईँले 404 एरर अथवा कुनै पनि एरर देख्नुहुन्छ नि त्यस्तै एरर है, तपाईँको डाटाबेससँग कनेक्सन भएन भने एरर देखा भन्न कोसिस गरेको। यदि कनेक्सन भएन भने यो देखा, यदि कनेक्सन भयो भने चाहिँ इको लेख्ने, कनेक्टेड सक्सेसफुल्ली, कनेक्ट भयो है भनेर भन्ने है। MySQLI slash close लेख्ने, कनेक्सन लेखेर यो कनेक्सनलाई क्लोज गरिदिने, तपाईँको सक्यो, यति मात्रै हो। तपाईँले के गर्नुपर्छ र केही छ र लोकल होस्ट गर्ने, यस्तो server name, user name, password, DB name होइन, database name, connection, MySQL slash connect, सब कपी पेस्ट हानिदिने, यो सब कमा कमा गरेर, अनि चेक कनेक्सन चेक गर्ने। यदि कनेक्सन भएन भने चाहिँ नट हो यो है, not equals टूको साइन हो, कनेक्सन फेल लेखिदिने है। त्यसपछि चाहिँ यदि भयो भने, यदि एल्स लेखेर लेखे पनि हुन्छ, डाइरेक्टली लेख्दा पनि हुन्छ है, इको कनेक्टेड सक्सेसफुल्ली भनेर भन्ने है, कनेक्ट भयो भन्ने। अनि त्यसपछि MySQLi slash close connection भयो। यदि यो क्वेसनलाई थोरै घुमाएर दियो भने है, थोरै घुमाएर दियो भने केही पनि छैन हेर्नुहोस् है। के छ भनेपछि यदि तपाईँको डाटाबेसको नाम दिइरहेको हुन्छ, डाटाबेसको नाम दिइरहेको हुन्छ स्कुल DB भनेर डाटाबेस भनेर लेख्यो, सर्भर नाम local host, user name root, password password 123 भनेर लेख्यो है। यदि दिएको छ भने अब के गर्नु होला भनेपछि सर्भर, हाम्रो यो सर्भर नेमको ठाउँमा लोकल होस्ट, युजर नेमको ठाउँमा रुट, पासवर्डको ठाउँमा पासवर्ड 123, DB नेमको ठाउँमा स्कुल DB है। यस्तो के यहाँ चाहिँ अब के को दिएको छ, सर्भर नेम दिएको छ भने सर्भर नेम लेख्नु होला, सर्भर नेम लोकल होस्ट दिएको छ भने लोकल होस्ट लेख्नु होला, अदरवाइज युजर नेम कुनै पनि दिएको छ भने रुट दिएको छ भने रुट लेख्नु होला, पासवर्ड पासवर्ड लेख्नु होला, कुनै पनि पासवर्ड दिएको छ भने DB name डाटाबेसको नाम कुनै पनि दिएको छ भने यहाँ गएर लेखिदिनु होला, अरू चाहिँ कपी पेस्ट हानिदिनु होला है, अरू चाहिँ कपी पेस्ट हानिदिनु होला, अरू चाहिँ केही पनि छुने काम नगर्नु होला, बिगार्ने काम नगर्नु होला। एउटा मात्र यो छ, एउटा एउटा यो छ र एउटा यो छ, यति मात्रै। अनि कनेक्सन क्लोज है। यदि कनेक्सन चेक गर्ने, कनेक्सन भयो, कनेक्सन क्रिएट कनेक्सन गर्ने। यदि कनेक्सन छैन भनेपछि एरर देखाउने, छ भने कनेक्टेड सक्सेसफुल्ली लेख्ने, यति मात्रै कोड मात्रै हो है, तपाईँको यति मात्रै हो, त्योभन्दा बढी। अब अर्को एउटा मात्रै क्वेसन छ, हेर्नुहोस्, केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन है। तपाईँले HTML जान्नु भएको छ भनेपछि तपाईँको केही पनि गाह्रो छैन है। के गर्ने भन्ने कुरा गर्छु है त। यदि write a PHP code to find addition of two number, दुईवटा नम्बरलाई एड गर, दुईवटा नम्बरलाई मल्टिप्लाई गर, दुईवटा नम्बरलाई सबट्र्याक्सन गर भन्यो भने कसरी गर्ने भन्ने कुरा आउँछ है। HTML लेख्ने, हेड लेख्ने, टाइटल लेख्ने। टाइटलमा तपाईँलाई मैले जाभा स्क्रिप्टमा पनि भनेको थिएँ, एडिसन अफ टु नम्बर, दुईवटा नम्बर गर्ने, टाइटललाई एन्ड गरिदिने है। अनि हेड गर्ने, हेडलाई एन्ड गर्ने, बडी स्टार्ट गर्ने। जे कुरा गर्छौँ हामीले बडीभित्र गर्छौँ। एउटा फर्म बनाउने अब है, फर्म बनाउने कसरी भन्ने कुरा हुन्छ नि, फर्म लेख्ने, मेथडमा पोस्ट लेख्ने, पोस्ट एउटा गेट मेथड हुन्छ, एउटा पोस्ट मेथड हुन्छ, हामीले पोस्ट लेख्ने है। फर्म मेथड लेख्ने, पोस्ट लेख्ने है। अब फर्स्ट नम्बर लेख्ने, फर्स्ट नम्बरमा के हाल्नुहुन्छ त, इनपुट टाइप नम्बर लेख्ने, एउटा बक्स बन्छ है, बक्स बन्छ। अनि यसमा चाहिँ तपाईँले नम्बर हाल्नुहुन्छ, त्यसरी इनपुट टाइप नम्बर है। अनि नेम लेख्ने, नम वान, जे लेखे पनि हुन्छ, फर्स्ट नम्बर लेखे पनि हुन्छ, सेकेन्ड नम्बर लेखे पनि हुन्छ यसमा है। And input type number, name num one लेख्नुभयो। यो त नेम त लेख्नै पर्छ, डाटाबेसमा नेम लेख्नै पर्छ है, तपाईँले टेन्सन नलिनु होला। सेकेन्ड नम्बर लेख्ने अगाडि, अनि त्यस इनपुट टाइप नम्बर लेख्ने है, नम्बर हाल्नुहुन्छ नि त्यो डब्बामा होइन, नेम नम्बर 2 है, नम 2 है, नम 1 नम 2। तपाईँको यो राइट हुनुपर्छ है, यो हुनु भएन भने डाटाबेससँग कनेक्ट हुँदैन, यो चाहिँ यो हुनै पर्यो है। कपी पेस्ट हान्नु, first number, second number, input type number, name num 1, input type number num 2 है। यदि थर्ड भन्यो भने थर्ड नम्बर लेख्ने, input type number name num 2 3 है। अब यसपछि इनपुट टाइप सबमिट एउटा बटन बनाउने, नेम इक्वल्स टु सबमिट लेख्ने है, नेम इक्वल्स टु सबमिट। अब आफै सोच्नुहोस्, name equals to num 1, name equals to num 2, submit भयो। अब फर्मलाई क्लोज गरिदिने, फर्म सक्यो। अब हाम्रो PHP को स्टार्ट हुन्छ। इफ लेख्ने, ISSET होइन, is set हो, is set होइन, यो डलरको साइन, अनि त्यसपछि स्ल्यास थोरै पोस्ट लेख्ने, यहाँ सबमिट लेख्ने, यहीलाई यहाँ लगाएर लेखिदिने, लेख्नुभयो। अब ए लेख्ने, अनि यो पोस्ट लेख्ने, यहाँ जे लेख्नुभएको छ त्यो नम 1 नम 2, नम 1 को भ्यालु गएर एमा बस्छ, नम 2 को भ्यालु गएर बीमा बस्छ, अनि दुईटालाई जोड दिने, ए र बीलाई जोड दिने। अब यसको भ्यालु अनि देखाउने है, देखाउनु हो भने एक्जिट गरिदिने, यो ठाउँबाट निक्लिदिने भन्ने कुरा हो। अनि यो PHP लाई इन गर्ने, त्यसपछि बडीलाई इन गर्ने, त्यसपछि HTML लाई है, त्यसपछि HTML लाई इन गर्ने। तपाईँले देखिरहनु भएको छ भने के गर्ने, सुरुमा याद गर्नुभयो, फर्स्ट नम्बर सेकेन्ड नम्बर गराउने एउटा बक्स बनाउने दुईटा, अनि इनपुट टाइप सबमिट भन्ने एउटा बटन बनाउने, नेम, यो त तपाईँको नेम यो राइट हुनुपर्छ है, नेम राइट हुनुपर्छ। अनि if assist is set post submit, A copy यो लेख्नु भएको छ नि, सबमिट लेख्नु भएको छ नि, यहाँ पनि सेम नम 1 नम 2 लेख्नुभयो, ए र बीमा लगेर राख्ने। यदि तिनवटा भन्यो भने स्ल्यास सी गर्ने, अनि डलर डलर पोस्ट नम 3 गर्ने है, अनि इको गर्ने, डी लेख्ने अथवा डी लेख्ने, डीमा एबिसीलाई जोड दिने। तपाईँले कपी पेस्ट हान्नु होला, यदि जो एडिसन सबट्र्याक्सन जे आयो भने पनि यहाँनिर गएर मात्रै चेन्ज गर्नु होला, यदि तिनवटा आयो भने तिनवटालाई पनि यसरी नै गर्नु होला है। हाम्रो PHP को यति मात्रै छ, हाम्रो धेरै छैन। तपाईँहरूले राम्रै गर्नु होला। यदि कुनै पनि अर्को क्वेसन चाहिएको छ भने भन्नु होला है त। तपाईँले मेरो च्यानल सब्सक्राइब गरेर पनि राखिदिनु होला। हस्।